कहिलेसम्म छोड्नु?
माग पुरा नभएसम्म
माग पुरा नभएसम्म तपाईँ छोड्नु, मर्न तयार तर छोड्न
तयार छु।
र नाराबाजको बिचमा चाहिँ यहाँले प्रशासनले प्रयास गरिरहेको छ केही सूचनाहरू जारी गर्नको लागि। र प्रहरी दमनको यो मुर्दाबादको नारा सुरुवात भइसकेको छ। यहाँनिर
भड्काउने काम कृपया प्रहरी प्रशासनले नगरिदिनु होला। हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ। हामी यो देशको स्वतन्त्र नागरिक हौँ र हामीले हाम्रो स्वतन्त्रतालाई
हाम्रो हक अधिकारलाई
बच्चाको आमा हुनुहुन्छ, त्यही पनि उहाँले चाहिँ मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री ल्याएको योजना राम्रो, त्यो योजना रहनुपर्छ भनेर उहाँले चाहिँ पुनः समर्थन गरिरहनु भएको छ। र यहाँनिर चाहिँ उहाँहरूले माग पुरा गर भन्दै आन्दोलन गरिरहनु भएको छ।
हाम्रो माग पुरा गर, जनताको हक अधिकार मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
उठाउनुहोस्, लानुहोस्, पुलिस अफिस लानुहुन्छ, अन्त लगेर क्याप्चर
हजुर घरै पुर्याइछु, हजुर घरै पुर्याइछु, बाहिर कहीँ लाँदैन हजुरलाई।
मेरो घरमा लानु त तपाईँहरू फेरि अपराधी हो नि, तपाईँहरू त अपराध गर्नुहुन्छ नि जनतामा। मेरो घर पुऱ्याउनु भने त जनता फेरि तपाईँको पुलिस अफिसमा आउँछ होइन? तपाईँको पुलिस अफिस जनता उर्लिँदाखेरि सेखिन के अरे हसिनाले भाग्नु पर्यो। यति कुरा मात्रै बुझ्नुहोस्। जनता उत्रेर तपाईँहरू भाग्ने अवस्था तपाईँहरू सिर्जना नगर्नुहोस्। चिडसाला विराटको बारेमा थाहा छ कि छैन? यो भड्क्यो भने शान्त भयो भने एकदम शान्त हुन्छ, भड्क्यो भने सम्हाल्न सक्नुहुन्न। म यसलाई एकछिन।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
कोशी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री केदार कार्कीले घोषणा गर्ने अनुसार चाहिँ यतिखेर हामी यो विराटनगर, कोशी प्रदेशको राजधानी विराटनगरमा छौँ। कोशी प्रदेशको राजधानीको जुन प्रदेश सभा कार्यालय रहेको छ त्यसकै ठिक्क अगाडिपट्टिको यहाँनिर चाहिँ यतिखेर उहाँ चाहिँ आफ्नो आमरण अनसन सुरुवात गरिसक्नु भएको छ। र यहाँ विभिन्न व्यक्तित्वहरूले चाहिँ यहाँ यतिखेर साथ समर्थन जनाउनको लागि रिले अनसनको लागि सुरुवात गरिसक्नु भएको छ। र यो हामीले हिजो भर्खर मात्रै हाम्रो विराटनगर मार्फत एउटा उहाँको इन्टरभ्यू पनि प्रसारण गरेका थियौँ। उहाँले चाहिँ आफ्ना केही आफू मुख्यमन्त्री हुँदै गर्दाखेरि ल्याइएका योजनाहरू अहिलेको वर्तमान सरकारले चाहिँ कटौती गरेको र त्यो नियम हटाएको, लागू नगरेको विरुद्धमा चाहिँ उहाँले बारम्बार त्यो राख्नको लागि चेतावनी दिनुभएको थियो। अस्ति पनि उहाँले पत्रकार सम्मेलन गर्दै 48 घन्टाको अल्टिमेटम दिनुभएको थियो र त्यो अल्टिमेटम सकिए पश्चात उहाँले समय सीमा 4 बजेर तोक्नु भएको थियो। त्यो सकिए लगत्तै उहाँले आमरण अनसन सुरुवात गरिसक्नु भएको छ र उहाँसँग पनि हामी यो प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। थोरै म अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु, थोरै अगाडि आइदिनु होला। जस्तो तपाईँले अब आमरण अनसन जुन बस्छु भनेर घोषणा गर्नुभएको थियो, 48 घन्टाको समय दिनुभएको थियो, समय सीमा नाघेपछि सुरुवात गर्नुभएको छ। जबसम्म मर्दिनँ तबसम्म छोड्दिनँ भन्नुभएको छ। के प्रतिक्रिया दिन चाहनुहुन्छ? अब तपाईँले सुरुवात गरिसक्नु भएको छ यस विषयमा।
होइन, माग पुरा भयो, जनताको अधिकार पुरा भयो भने त छोड्नै पर्यो होइन। जनताको अधिकार पुरा नगरिकन सरकारले चाहिँ यत्र धेरै जनता बालबालिकालाई समेत मार्न तयार छ भने त्योसँग म एउटा मर्दा के फरक पर्छ? त्यस कारणले गर्दाखेरि जनअधिकारका लागि, जनताका लागि हजारौँ शहीदले आफ्नो जीवन दिए प्रजातन्त्रका लागि, लोकतन्त्र ल्याउनको लागि। म जनताको के भन्छ जीवनयापनका लागि, जनता जियाउनको लागि, जनतालाई बचाउनको लागि म आफ्नो के भन्छ जीवनलाई के भन्छ दाउमा राखेको, त्यत्रो के भन्छ ऊ चाहिँ होइन यसलाई।
जस्तो तपाईँ अब अनसन बस्दै गर्दाखेरि पनि तपाईँ मुख्यमन्त्री भइसकेको मान्छे पार्टीबाट अन्यतिरबाट चाहिँ कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ, के भनिराख्नु भएको छ उहाँहरूले? बस्नुहोस् भनिराख्नु भएको छ कि होइन कि त्यसलाई चाहिँ टेबलबाट समाधान गर्नुपर्छ, यो नगर्नुहोस् भन्नुभएको छ, के भनिराख्नु भएको छ? त्यो पनि थोरै प्रतिक्रिया दिनुहोस् न।
म जनप्रतिनिधि हो, जनताले चाहिँ हामी भ्याउँदैनौँ, हामी काम गर्छौँ, हामी हाम्रा छोराछोरी पाल्छौँ होइन। हामी हाम्रो जीवनयापनलाई के अरे दैनिकीसँग जोड्छौँ। तपाईँ चाहिँ हाम्रो प्रतिनिधि हो, तपाईँले हाम्रो बारेमा हेरिदिनुहोस्, सुरक्षा दिनुहोस्, तपाईँ हाम्रो शिक्षा स्वास्थ्यमा हेरिदिनुहोस् भनेर मलाई जिताएर पठाउनु भएको। त्यस कारणले मैले जनताको कुरा सुन्ने हो। मैले पार्टीकोले मलाई यसले जित्न सक्छ भनेर टिकट दिएको मात्रै हो। पार्टीले यसले जित्न सक्छ भनेर टिकट दिएको, जनताले विश्वास गरेर मलाई जिताएको। त्यस कारणले मैले जनताको पक्षमा कुरा गर्दाखेरि पार्टीले रोक्छ भन्ने छैन र पार्टीले यसलाई अवरोध गर्छ भन्ने पनि छैन। र यसमा चाहिँ जनसमर्थनमा सबैको, यो सबै जनतालाई हुने गरी यो के भन्छ अभियान हो। त्यस कारणले यसमा अप्ठ्यारो छ।
कहिलेसम्म छोड्नुहुन्न?
माग पुरा नभएसम्म।
माग पुरा नभएसम्म तपाईँ छोड्नु, मर्न तयार तर छोड्न
तयार छु।
र उहाँले आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। मर्न तयार छु तर म यो जबसम्म उहाँले उठाएका मागहरू छन् त्यो मागहरू पुरा नभएसम्म म छोड्दिनँ भनेर प्रतिक्रिया दिनुभएको छ। र हामी यतिखेर प्रदेश सभा अगाडि विराटनगरको देवकोटा चोकबाट तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। यतिखेर यहाँनिर चाहिँ प्रहरीहरूको पनि प्रशासनको पनि भिडभाड बढिरहेको छ। यहाँ हामीसँग नेपाली काङ्ग्रेसको नगर कमिटी सभापति हुनुहुन्छ। कसरी पूर्व मुख्यमन्त्री नै यतिखेर आमरण अनसनमा बस्नुपर्ने अवस्था आएको छ, त्यसको यो अवस्था आएको छ, यसलाई कुन रूपमा लिनु भएको छ?
यो चाहिँ म के भन्छु भने प्रदेशको सरकार अन्धो पनि भयो, बहिरो पनि भयो। संसदमा उठाइएका कुराहरू जायज कुराहरू जुन चाहिँ जनताको हक हितमा थियो, जुन चाहिँ नागरिकको स्वास्थ्यमा थियो, जुन चाहिँ बृहत कोशी प्रदेशभरिका आम नागरिकले चाहिँ सुविधा पाउने कुराहरू थियो, ती कुराहरू काटेर चाहिँ सरकारले एकदमै ठुलो गलत काम गरेको छ। यसको चाहिँ अमरण अनसन बाहेकका विकल्पहरूका आन्दोलनहरू पनि हामी गर्दै जानेछौँ र त्यसले नै यो परिवर्तन गर्छ भन्ने हामीले विश्वास
नेपाली काङ्ग्रेस नगर कमिटीले चाहिँ यसलाई पूर्ण साथ र समर्थन रहेको छ।
नगर समितिको पूर्ण समर्थन मात्रै होइन, पूर्ण रूपमा समर्पित छ यो कार्यक्रममा। नगर कार्य समिति, जिल्ला कार्य समिति, नेपाली काङ्ग्रेसका सम्पूर्ण विराटनगरवासीहरू चाहिँ यसमा समर्पित हुनुहुन्छ।
र उहाँले चाहिँ प्रतिक्रिया दिनुहुन्छ, नगर कमिटीले चाहिँ यसलाई पूर्ण रूपमा साथ र समर्थन दिएको छ र उहाँहरूले नै भन्नुभएको छ जबसम्म जिउँदो रहन्छ, जबसम्म माग पुरा हुँदैन तबसम्म बस्छु भनेर। त्यतिखेर यो जुन प्रदेशसभा अगाडि छ, प्रदेशसभा अगाडि उभिरहेका छौँ र यहाँनिर निषेधित क्षेत्रको रूपमा पनि रहेको छ यो निषेधित क्षेत्रमा। र यहाँ यतिखेर डिएसपी साहब हुनुहुन्छ, केही नोटिस लिएर आउनुभएको छ जिल्ला प्रशासन कार्यालयको, तयार गर्नुभएको छ र
यस्ता मुख्यमन्त्री चाहिँदैन।
तयार गरिएको छ। यतापट्टिको दृश्य देखाउन चाहन्छु म यहाँनिर। र प्रहरीको तर्फबाट केही नोटिसहरू आएको छ, त्यो नोटिसहरूको यतापट्टि देखाइदिन अनुरोध गर्दछु।
अधिकार मिच्न पाइँदैन। जनताको हक अधिकार मिच्न पाइँदैन।
र नाराबाजको बिचमा चाहिँ यहाँले प्रशासनले प्रयास गरिरहेको छ केही सूचनाहरू जारी गर्नको लागि।
मुख्यमन्त्री चाहिँदैन। हाम्रो हक अधिकार मिच्न पाइँदैन। हाम्रो हक अधिकार मिच्न पाइँदैन। हाम्रो हक अधिकार मिच्न पाइँदैन। पुरा गर, पुरा गर।
र प्रहरीहरूले चाहिँ यतिखेर प्रशासनको तर्फबाट केही आएको मेसेजहरू प्रयास गरिरहेको छ।
मुख्यमन्त्री चाहिँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन। शान्तिपूर्वक आन्दोलन गर्न दे. शान्तिपूर्वक आन्दोलन
र अनसन बसिरहेको बेलामा चाहिँ प्रहरीले आफ्नो मेसेजमा दिने प्रयास गरिरहेको छ, तर यहाँनिर थोरै बस्दै भएको छ र देखाएर प्रयासले प्रहरीले यहाँनिर हटाउने प्रयास गरिरहेको छ र केही मेसेज दिने प्रयास गरिरहेको छ। र यो प्रयासका बावजुद प्रहरी अगाडि बढ्ने प्रयास कोही मेसेज दिने प्रयास गरिरहेको छ, तर मेसेज दिन नपाउँदाखेरि चाहिँ यतापट्टि आन्दोलन चलिरहेको छ। त्यही दृश्य हामीले देख्दैको छ। र प्रहरी दमनको यो मुर्दाबादको नारा सुरुवात भइसकेको छ यहाँनिर।
चाहिँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
पूरा गर।
र प्रहरीले यतिखेर यो निषेधित क्षेत्रमा प्रदर्शन गर्न पाइँदैन भन्ने कुरा मेसेज दिने प्रयास गरिरहेको छ। र यहाँनिर यतिखेर आमरण अनसन बसिरहेको पूर्व मुख्यमन्त्रीलाई यो क्षेत्रमा चाहिँ बस्न नपाइने भन्ने कुरा उहाँले जानकारी गराइराख्दाखेरि चाहिँ प्रहरीहरू र यहाँनिर चाहिँ उहाँहरूले प्रहरी दमन मुर्दाबादका लगायतका नाराहरू लगाइराख्नु भएको छ र उहाँहरू मेसेज दिने प्रयास गरिराख्नु भएको छ। भएको छ, आफ्नो आमरण अनसनमा बसिराख्नु भएको छ। अगाडि प्रदर्शन भइरहेको छ र प्रहरीले के मेसेजहरू दिने प्रयास गरिरहेको छ जुन प्रशासनबाट आएको छ। प्रदेशसभा अगाडिका यो क्षेत्रहरूलाई चाहिँ निषेधित क्षेत्रको रूपमा चाहिँ राखिएको छ र त्यस क्षेत्रमा चाहिँ प्रदर्शन गर्न पाइँदैन भन्ने कुराहरू राखेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रहरीले मेसेज दिने प्रयास गरिरहेको छ र यहाँनिर हामी देखाउन चाहन्छौँ के भइरहेको छ भनेर अगाडिको दृश्य थोरै फोकस गर्नु होला। अगाडि
आफ्नो मागको लागि आमरण अनसनमा बस्नुभएको हो। यसलाई हिंसात्मक गतिविधि बढाउने, यसलाई धरपकड गर्ने, यसमा जबरजस्ती गर्ने गरेर यसलाई भड्काउने काम
हामी विराटनगर बन्द गराउँछौँ।
यसलाई भड्काउने काम कृपया प्रहरी प्रशासनले नगरिदिनु होला। हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ। हामी यो देशको स्वतन्त्र नागरिक हौँ र हामीले हाम्रो स्वतन्त्रतालाई
हाम्रो हक अधिकारलाई
चाहिँ यतिखेर रोक लगाइरहेको छ। निषेधित क्षेत्रमा चाहिँ अनसन बस्न र यो के भन्छ तपाईँले प्रदर्शन गर्न नपाइने भनेर प्रशासनले चाहिँ यतिखेर प्रहरी मार्फत यतिखेर उहाँहरूले चाहिँ प्रदर्शन चलिरहेको छ, उता अनसन चलिरहेको छ। तपाईँ पनि बस्नु भएको छ, तपाईँको समर्थन छ मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री
एकदम पूर्ण समर्थन छ।
पूर्ण समर्थन। किन आएर तपाईँ पनि समर्थन गर्नुभएको उहाँलाई?
किनभने उहाँले जुन राम्रो बजेट हाम्रो बच्चा बालबालिकाको लागि तपाईँको जुन यो शैलजा हृदय केन्द्रको लागि जुन गर्नुभएको थियो त्यो सबै अहिले आएर मुख्यमन्त्रीले हटाउनु भएको छ, जुन कि मलाई लाग्छ राम्रो होइन। त्यही भएर हामीले चाहिँ त्यसलाई पूर्ण त्यही ल्याउनु पर्यो भनेर हाम्रो पूर्ण समर्थन केदार दाईलाई छ।
तपाईँ पनि रिले अनसनमा बसिराख्नु भएको छ र जो उहाँ जबसम्म बस्नु तबसम्म बसि नै राख्नुहुन्छ।
हजुर हो, कोसिस पुरै हुन्छ। अब सानो बच्चा त घरमा कोसिस त पुरै हुन्छ बस्ने।
बच्चाको आमा हुनुहुन्छ, त्यही पनि उहाँले चाहिँ मुख्यमन्त्री पूर्व मुख्यमन्त्री ल्याएको योजना राम्रो कि त्यो योजना रहनुपर्छ भनेर उहाँले चाहिँ पुनः समर्थन गरिरहनु भएको छ र यहाँनिर चाहिँ उहाँहरूले माग पुरा गर भन्दै आन्दोलन गरिरहनु भएको छ।
यस्ता मुख्यमन्त्री चाहिँदैन। हाम्रो माग पुरा गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। जनताको हक अधिकार मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्ता मुख्यमन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
यो जुन आमरण अनसन पूर्व मुख्यमन्त्रीले सुरुवात गर्नुभएको थियो त्यसमा आफ्नो सहभागिता जनाउनको लागि विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला पनि यहाँ जनाउन आइसक्नु भएको छ। उहाँ पनि यतिखेर यस सहभागिता जनाउन उहाँलाई साथ समर्थन गर्नको लागि विराटनगर महानगरपालिकाका मेयर नागेश कोइराला यहाँ आइसक्नु भएको छ। उहाँसँग पनि हामी प्रतिक्रिया लिनेछौँ।
बाहिरबाट फेरि अहिले ठोकाठोक हनाहन भयो, पुलिस पनि देखाइदिने, जनता पनि देखाइदिने भने तपाईँलाई के भन्नु भएन। नभए सिडिओलाई भन्नुहोस्, सिडिओलाई भन्नुहोस्, रिथिङ गर्न भन्नुहोस्, यो कहाँदेखि लगाउने उहाँले लगाउने। त्यही भएर मैले उतापट्टि नगरेको, गेटमा नगरेको नि त, यतापट्टि साइड लागेर गरेको। त्यस कारणले गर्दाखेरि साइड लागेर गर्दा पनि अब यो दमनै गर्ने हो भने अब मलाई के पनि भन्नु छैन। नभए सुरक्षा समिति बैठक गर्नु, रिथिङ गर्नुहोस्। रिथिङ गर्नुहुन्न भने उठाउनुहोस्, लानुहोस्, पुलिस अफिस लानुहोस्, अन्त लगेर क्या फाल्नुहुन्छ?
होइन, हजुर घरै पुर्याइन्छु हजुरलाई। हजुर घरै पुर्याइन्छु, हामी बाहिर कहीँ लाँदैन हजुरलाई।
सुन्नु न, मेरो घरमा लानु त तपाईँहरू फेरि अपराधी हो नि, तपाईँहरू त अपराध गर्नुहुन्छ नि जनतामा। मेरो घर पुऱ्याउनु भने त जनता फेरि तपाईँको पुलिस अफिसमा आउँछन् होइन? तपाईँको पुलिस अफिस जनता उर्लिँदाखेरि सेखिना के अरे हसिनाले भाग्नु पर्यो। यति कुरा मात्रै बुझ्नुहोस्। जनता उत्रेर तपाईँहरू भाग्ने अवस्था तपाईँहरू सिर्जना नगर्नुहोस्। हतियारले हुने भएको भए हसिनासँग सबै थोक थियो, सबै थोक थियो। अब अवज्ञा गरिरहेको मान्छेलाई, भद्र अवज्ञा गरिरहेको मान्छेलाई तपाईँहरूले बिच्क्याएर यसलाई गराउनु भयो भने विराटनगरको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन। सिडिओ साहबलाई विराटनगर बारेमा थाहा छ कि छैन? यो भड्क्यो भने शान्त भयो भने एकदम शान्त हुन्छ, भड्क्यो भने सम्हाल्न सक्नुहुन्न।
होइन, भड्किँदैन होइन होइन, हजुर भड्किँदैन, हजुर भड्किँदै भड्किँदैन, केही हुँदैन हजुर।
म यसलाई एकछिन, म यसलाई सम्हाल्न नै होइन, म यसलाई सम्हाल्न खोज्दैछु यहाँ बसेर शान्त हिसाबले। तर तपाईँहरू भड्काएर जानी जानी भड्काएर यसलाई चाहिँ के भन्छ देशव्यापी बनाउन चाहनुहुन्छ, यसलाई यो व्यापी बनाउन चाहनुहुन्छ भने तपाईँहरूको इच्छा, तपाईँहरूको हातमा। यही कुरा पहिले सिडिओलाई सुनाउनुहोस्, तपाईँहरू बस्नुहोस्, बसेपछि होइन यही चाहन्छौँ भनेर आउनुहुन्छ भने अनि आएर गर्नु। नभए एउटा मेरो चान्स तपाईँहरूलाई के हो भने यसलाई भड्काउन चाहेको कि यसलाई चाहिँ शान्त हिसाबले जान चाहेको, त्यो मात्र तपाईँहरू पहिले चाहिँ तपाईँहरू बसेर गर्नुहोस्, यत्तिकै निर्णय नगर्नुहोस्। भोलि अप्ठ्यारो पर्ला है तपाईँहरूलाई। फेरि मन्त्रीहरूले त के गर्छन् भने तपाईँहरूलाई कारवाही गर्ने हुन्, तपाईँहरूलाई कारवाही गर्ने हुन्, मन्त्रीहरूले तपाईँहरूलाई कारवाही गर्नु, उनीहरूले हामीले हाम्रो नैतिकताले भनेर राजीनामा दिँदैन, तपाईँहरूलाई नै कारवाही गर्ने, यिनीहरूले नै गर्दाखेरि हो भनेर बल प्रयोग गर्यो भने। अगर तपाईँ बल प्रयोग गर्नुहुन्छ भने
त्यो त बल प्रयोग नगर्ने हजुर, अब त्यही भएर सल्लाह भनेको गरौँ न, बल प्रयोग किन गर्नु पर्यो?
एकचोटि सिडिओ अफिसमा बसेर,
बल प्रयोगै नगर्ने हजुर, हामीसँग बलै छैन कि, बलै छैन, प्रयोगै नगर्ने, कानुनको पालना गरेर यसो सहयोग गर्नु पऱ्यो भन्ने मात्रै गर्नु
एकचोटि सिडिओ अफिसमा सल्लाह गर्नुहोस्। तपाईँले मलाई यहाँबाट उठाउँदाखेरि एउटा कुरा के बुझिराख्नु भने यो म यहाँ चाहिँ के भन्छ एकदम शान्त भएर बसेको, शान्त भएको जिल्ला हल्लायो भने के हुन्छ, यति मात्रै हो। मेरो फेरि अनुरोध के हो भने सरकारसँग
ठिक छ, मैले कुरा राख्न चाहन्छु। एकचोटि रिथिङ्क गर्नु न हजुर, एकचोटि सिडिओ साहबसँग बसेर हजुरले कुरा गर्नु। आखिरमा यो त के भन्दाखेरि मन्दिरको परिसर हो। तपाईँहरूले के भन्दाखेरि निषेधित क्षेत्र हामीले सम्मान गर्न ठिक छ, केही छैन। अब यो मन्दिरको परिसर भएको कारणले गर्दा एकचोटि तपाईँहरू आफू बसेर चाहिँ यहाँ सबैजना बसेर यसलाई चाहिँ के भन्दाखेरि मन्दिरको क्षेत्र भएको कारणले गर्दाखेरि हामीले गर्ने उच्छृङ्खल काम केही छैन। बसेर के भन्दाखेरि सरकारले हाम्रो माग पुरा गरोस् भन्ने दबाबसहितको हामी बसेका हो। विगतमा गरेका जति पनि काम कारबाहीहरू छन् त्यसलाई चाहिँ के भन्छ निरन्तरता रहोस् भनेर हो। जनताले पाउने सुख जुन छ त्यसमा चाहिँ के भन्दाखेरि बाधा अडचन नआओस् भन्ने कारणले बस्नुभयो मान्यज्यू। साथीहरू सबैजना उपस्थित हुनुहुन्छ। अब के भन्दाखेरि तपाईँहरूले अब बल जब्ती गरेर गर्ने हो भने त भिन्दै कुरा होइन भने के भन्दा हामी शान्तिपूर्वक बसेको छौँ, शान्तिपूर्वक बस्छौँ। त्यो यहाँ केही चाहिँ उच्छृङ्खल काम अथवा चाहिँ केही हुनेवाला पनि छैन। यहाँले एकचोटि रिथिङ्क गरिदिनु पऱ्यो सिडिओ साहबसँग बसेर भन्ने हाम्रो आग्रह हो।
यो अहिले नयाँ पनि होइन, पहिलादेखि लाग्ने गरेको त्यही हो नि। त्यो निषेध क्षेत्र त अहिले नयाँ कुनै बढाएको पनि होइन, घटाएको पनि होइन, पहिला जे जे लाग्थ्यो त्यही मात्रै त लागेको हो नि हजुर।
त्यो पनि एकचोटि रिथिङ्क गर्ने हो कि यहाँ सबैजना सिडिओ साहबलाई पनि आग्रह गरौँ, एकचोटि कुरा गरिहेर्नु त।
निषेधित क्षेत्र चाहिँ पहिलेकै जस्तो भयो होइन, तर हाम्रो कामहरू चाहिँ जनताको पक्षको कामहरू चाहिँ पहिलेको जस्तो होइन त। त्यही भएर हामीले यो निषेधित क्षेत्रमै आन्दोलन गरेर त्यो कामहरूलाई कन्टिन्यू गर्नको लागि पनि यो आन्दोलन चाहिँ यहीँबाट हुन्छ हामीलाई लागिरहेको छ।
लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जायज माग पुरा गर, पुरा गर, पुरा गर। जायज माग पुरा गर, पुरा गर, पुरा गर। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जायज माग पुरा गर, पुरा गर, पुरा गर। नेवी संघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जायज माग सम्बोधन गर।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।